यहाँ त दुईटा फोन जस्तो छ त हौ, यत्रो लुकेर बसेको है, अलगै छ है यो फोन त। ल त्यो मोबाइलबाटै चल्दो रहेछ यो त। नमस्कार, स्वागत छ यहाँलाई डिजिटल युट्युब नेपालमा। साथीहरू, सदा चाहिँ फेरि आज पनि नयाँ भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ छुट्टै तरिकाको एउटा भिडियो लिएर आइसकेको छु। तपाईँहरूले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। यो चाहिँ मोबाइल फोन अनबक्सिङ भिडियो हुनेवाला छ। यसपालिको भिडियो चाहिँ छुट्टै तरिकाको छ। र साथीहरू, एकदमै चलेको यो GT 30 Pro mobile फोनको चाहिँ आज म तपाईँहरूलाई लाइभ अनबक्सिङ गरेर देखाउँदैछु। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ साथीहरू, GT 30 Pro Infinix मोबाइलको चाहिँ कम्बो प्याक मेरो हातमा चाहिँ परिसकेको छ साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ बक्स पनि एकदमै युनिक छ, डिजाइनको छ, अनि हेर्दा पनि एकदमै क्वालिटी देखिने छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र पछाडि पनि यहाँ देख्न सक्नुहुन्छ है, त्यो तरिकाको छ GT 30 Pro भनेर है। ल हेर्नुहोस् त, मलाई त बक्स हेर्दै ओहो क्या दामी लाग्न थाल्यो यो फोन चाहिँ, कस्तो होला त है भन्ने कुरो साथीहरू है। बक्स हेर्दा पनि मलाई दामी लागेको छ। र साइडमा हेर्दाखेरि यहाँ GT 30 Pro छ, यो चाहिँ कम्बो प्याक हो है साथीहरू। यसलाई चाहिँ मैले तपाईँको 54,000 पर्यो है, 54,000 रुपियाँ चाहिँ नेपाली पर्यो, भ्याट स्याट सबै इन्क्लुड गरेर। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर देख्न सक्नुहुन्छ 256 GB र 24 GB RAM है, 12+12 एक्सटेन्डेड हो। र अब यसलाई चाहिँ अनबक्सिङ गरेर हेरौँ है त साथीहरू। यहाँ लेखेको छ Infinix GT 30 Pro all day full FPS system, no frame missed, GT trigger console level control है त। अब चाहिँ इन्फिनिक्स AI भनेर यहाँ चाहिँ लेखेको छ साथीहरू। अब यसलाई चाहिँ तपाईँहरू सामु चाँडै चाहिँ म यहाँ खोलिहालेँ है त है साथीहरू। अब साथीहरू यहाँ बिस्तारै चाहिँ यसलाई अनबक्सिङ गरौँ है, बिस्तारै चाहिँ अनबक्सिङ गरौँ। यस्तो तरिकाको छ फोन। आम्मामा, यहाँ त दुईवटा फोन जस्तो छ त हौ। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईवटा फोन जस्तो देखिन्छ साथीहरू यहाँ हेर्दाखेरि। र यहाँ देख्न सक्नुहुन्छ, wow, grand gaming tour outplay the rest भनेको छ है। खास गरी चाहिँ यो मोबाइल चाहिँ गेमिङको लागि चाहिँ बनाएको छ र गेम खेल्नेहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै बेस्ट हुनेछ है साथीहरू। त्यही भएर इन्फिनिक्स GT 30 Pro भनेर यहाँ लेखेको छ। इन्फिनिक्स GT यो चाहिँ दुईवटा बक्स छ। यो दुईवटा बक्सभित्र के के छ हामी हेरिहालौँ है त। र GT Pro gaming kits, Mac case, Mac charge cooler भनेर यहाँ लेखेको छ भने यहाँ चाहिँ GT 30 Pro भनेर लेखेको छ है। अब यस्तो राम्रो ब्युटिफुल ब्युटिफुल बक्स छ, यसलाई चाहिँ हामी निकालौँ है, एककुण्ड गरेर निकालौँ। अब यसलाई निकालौँ साथीहरू, यो एउटा बक्स हो है। अब यो एउटा बक्स कस्तो छ, यस्तो तरिकाको छ है साथीहरू बक्स। आम्मामा है, यस्तो हो त यार फोन भन्ने कुरो त, बाफ्रे बाफ्रे बाफ। ल यो चाहिँ बक्स अलिक ठुलो छ, हेभी पनि छ, यसभित्रमा केही हुनसक्छ है सामानहरू। मोबाइल फोन होला यसमा चाहिँ GT 30 Pro छ। यहाँ चाहिँ मोबाइलको लेन्स जस्तो दिएको छ। यो खोल पनि यस्तो 3D मा छ है, 4D नै भनौँ न, 3D जस्तो छ है फोन। खोल पनि यति राम्रो छ, आमामामा यति दह्रो छ फेरि खोल, हेर्नु त है, यति दह्रो छ। अब यसलाई चाहिँ ओपन गरौँ। Low blue light hardware solution भनेर लेखिएको छ। अब यो बक्सलाई बक्स चाहिँ यत्तिकै हो। अब यो बक्स चाहिँ हामी साइडमा राखौँ है, बक्सलाई साइडमा राखौँ। अब हामी यो दुईवटा बक्सभित्र के छ यसलाई चाहिँ ओपन गरौँ है त। फर्स्टमा हामी यो बक्सलाई ओपन गर्छौँ है। यो चाहिँ हेभी छ, यसमा चाहिँ मोबाइल फोन हुनसक्छ साथीहरू। र यसलाई चाहिँ हामी ओपन गर्छौँ र यसलाई चाहिँ बिस्तारै चाहिँ वाउ यस्तो छ है साथीहरू, हेर्नु न के हेर्दैमा यस्तो बवाल छ। र यहाँ लेखिएको छ grand tour outplay the rest भनेर इन्फिनिक्स GT भनेर लेखिएको छ। र यसलाई पनि खोलौँ साथीहरू। के हो यो, यहाँभित्र के छ? ए सामान रहेको छ। यहाँभित्र चाहिँ GT 30 Pro लुकेर बसेको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले GT 30 Pro। र अब यसलाई चाहिँ खोलौँ यता, यसलाई निकालौँ, प्लास्टिक आएछ यो त। ल हेर्नुहोस् त, है मोबाइल हो यो, बापरे। यसलाई चाहिँ निकालिहालौँ न है, निस्किसकेको छ। स्वाट आमा टाइट रहेछ त। वा के हो साथीहरू, फोन हो? My goodness, हेर्नु त यस्तो बवाल छ यार फोन। ल हेर्नु, आमामा फोन हो साथीहरू यो, बाफरे के हो यो? एकदम बवालै छ है यो फोन चाहिँ। ल हेर्न सक्नुहुन्छ। आमामा यहाँ त पुरै 3D छ त यार भित्र त, बाफरे के हो यस्तो यार। क्यामेरा लेन्स पनि 108 मेगापिक्सल AI camera भनेर लेखाएर रहेछ यहाँ चाहिँ। यहाँनिर यस्तो बवाल छ यार, प्रिमियम छ यार, प्रिमियम फिल हुन्छ हेर्दाखेरि नै। र यहाँ चाहिँ भित्रपट्टि चाहिँ लेखाएर रहेछ 3Dमा इन्फिनिक्स GT भनेर लेखाएको छ। यहाँ देख्न सक्नुहुन्छ कि नै तपाईँहरूले, यहाँ हल्का देखिन्छ है भित्रपट्टि क्यामेराले कस्तो लेखाएको छ। बाफरे यस्तो छ फोन। यहाँ चाहिँ पछाडि तपाईँको चाहिँ IMEI नम्बरहरू देख्न सकिन्छ। अब यो चाहिँ मोबाइल फोन रहेछ है। अब यसलाई एकचोटि स्विच अन गरौँ, गरेर हेरिहालौँ साथीहरू। इन्फिनिक्स पावर बाई एन्ड्रोइड छ। यस्तो छ यार मोबाइल फोन है, बवाल बवाल छ यार, बवाल मान्नै पर्छ। इन्फिनिक्सले चाहिँ बबालै निकालेको छ यसपालिको GT 30 Pro चाहिँ खतरा निकालिरहेछ। खुल्दैछ है साथीहरू यो फोन चाहिँ, खुल्दैछ बवाल लाग्यो मलाई त। एक्स के हो फेरि यस्तो एक्स हुने, इन्फिनिक्स एक्सबाट चाहिँ सुरु गर्दो रहेछ है। बाफरे फोन यस्तो बवाल छ है, हेर्नुहोस् है, प्रिमियम क्वालिटीको फोन है साथीहरू। बाफरे फोन यहाँ रहेको छ। र साथीहरू अब यसलाई चाहिँ यहाँ भित्र के छ भन्दाखेरि हेरौँ, यहाँ चाहिँ हामीसँग यो रहेको छ, यो भइहाल्यो, यो चार्जर भइहाल्यो, यहाँ थियो या निस्क्यो, यसरी आउँदो रहेछ होइन। यहाँभित्र चाहिँ 45 वाटको इन्फिनिक्स चार्जरको हेड भेटिएको छ यो। अनि त्यसपछि यहाँभित्र चाहिँ के छ साथी, यहाँभित्र चाहिँ ओहो USB cable रहेछ, यहाँ देख्न सक्नुहुन्छ USB cable खतरा, USB cable एकदम प्रिमियम छ है साथीहरू। यो चाहिँ यहाँ थियो होइन, यो मोबाइल फोन भइहाल्यो हामीसँग टक्क लगाएर होइन, मोबाइल फोन भइहाल्यो। अब यो चाहिँ मोबाइल फोनको भयो, यो बक्स चाहिँ सक्यो। अब यसलाई चाहिँ एकछिन साइड लगाउँ होइन। अब अर्को बक्समा चाहिँ के छ, ए यहाँ पनि रहेछ त, के हो यो फेरि?
ओहो हो हो, यो त यस्तो खालको रहेछ यार, के हो यो? ए मोबाइल कभर रहेछ यार। ल ब्ल्याक कलरको चाहिँ एकदम हार्ड टाइपको चाहिँ मोबाइल कभर छ, इन्फिनिक्स GT black कलरको खतरा रहेछ है। अब यहाँ चाहिँ पिन पनि यहाँ राखिएको रहेछ एउटा पिन, दामी रहेछ यार है। अब साथीहरू हामीसँग छ यो बक्स, यो चाहिँ GT 30 Pro gaming kits Mac case charger र कुलर रहेछ। र यसलाई चाहिँ खोलौँ है साथीहरू। आम्मामा यो चाहिँ एकदमै बवाल छ जस्तो चाहिँ यहाँभित्र चाहिँ के रहेछ खोलेर हेरिहालौँ होइन। यहाँभित्र के रहेछ खोलेर हेरौँ साथीहरू। बाफरे के हो, अर्को फोन छ कि दुईवटा फोन छ कि यहाँ त यार। ओ my God, के हो यस्तो? ओहो हो, दुईवटा केस रहेछ यार यहाँभित्र त यार होइन। मोबाइल कभर दुईवटा रहेको छ, एउटा चाहिँ सिल्भर टाइपको छ, ग्रे टाइपको इन्फिनिक्स GT लेखेको, यो चाहिँ हल्का लरक्लो प्लास्टिकको रहेछ भनेपछि यो चाहिँ एकदमै हार्ड छ है साथीहरू, यो चाहिँ एकदमै हार्ड रहेछ होइन। यो चाहिँ उसको लागि होला। आमामा यो बक्सभित्र त यस्तो खतरा चिज रहेछ त यार, वाह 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 यार। र यहाँ के चार्जर रहेछ क्या यो होइन, चार्जर रहेछ, लामो छ कि यो चार्जर त। यहाँभित्र फेरि यहाँ रहेछ नि त GT, बाफरे यस्तो टाइपले राखेको रहेछ यार, एकदमै खत्रै बनायो क्या माया बनाउनु पनि, my goodness यस्तो बवाल छ यार। GT fan रहेछ यहाँभित्र त, रेन्जर मोबाइल कुलर होला यो होइन। बाफरे यहाँभित्र के के लेखाएको छ यस्तो डेन्जर रहेछ। ए यो चाहिँ यहाँ टाल्ने होला, ओहो हो आफै टालिँदो रहेछ त यो त यहाँ केसमा। ओ my कस्तो साह्रो ल। ए यहाँ राखेर मोबाइल हालेर गेम खेल्ने होला साथीहरू। बाफरे ल यो चाहिँ खत्रै तरिकाको रहेछ यो। चार्जिङ यसमा हाल्ने होला, कुलरमा हाल्ने होला। यो चाहिँ बबालै लाग्यो मलाई चाहिँ। लामो रहेछ यार, धेरै लामो रहेछ नि यो, ठ्याक्कै 1 मिटर रहेको रहेछ यार। ल टन्नै लामो रहेछ यो, ठ्याक्कै 1 मिटर लामो रहेछ यो चाहिँ। बाफरे कति धेरै सामान ल हेर्नु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले कति धेरै सामान छ। ल अब मेन हामीलाई चाहिने के के हो भन्दाखेरि यो बक्सहरूलाई साइड लगाइदिउँ। हामीलाई चाहिने एउटा मोबाइल हो होइन, यो मोबाइल भइहाल्यो। अब यसलाई हामी यो फ्यान कुलर चाहियो, कभर होइन, यो कभर लाउँदा पनि भइहाल्यो यस्तो तरिकाको होइन। ल यस्तो तरिकाको छ, यो कभर लाउँदा पनि भइहाल्यो। र यस्तो तरिकाको छ मोबाइल। ल हेर्न सक्नुहुन्छ यस्तो प्रिमियम क्वालिटी छ बबालै। स्पिकर पनि यहाँ रहेछ अनि यहाँ डबल स्पिकर रहेछ यसको। यहाँ चाहिँ तपाईँको यो पावर अन अफ गर्नुवाले हो, यो भोल्युम अप डाउन, अनि सेन्सर रहेछ यहाँ एउटा सेन्सर, यो ट्रिगरको लागि यो जुन चाहिँ यहाँ एउटा यहाँ एउटा दुईवटा सेन्सर रहेछ। यस्तरी गेमिङहरूलाई यस्तरी हान्नलाई होला क्या, प्रोफेसनल खेल्नेलाई। ट्रिगर दुईवटा ट्रिगर छ होइन। यहाँ चाहिँ पावर अन अफ, अनि यता टाइप सी केबल चार्जिङ, र यहाँ चाहिँ मेमोरी हाल्ने, सिम कार्ड हाल्ने रहेछ, डबल सिम हाल्ने, डबल सिम कार्ड हाल्ने। र यहाँ माथि चाहिँ यहाँ साउन्ड स्पिकर रहेछ एउटा, एउटा चाहिँ यो सेन्सर अब यो माइक होला सायद, माइक तल पनि रहेछ, दुईवटा माइक रहेछ, दुईवटा स्पिकर रहेछ यसको, दुईवटा माइक दुईवटा स्पिकर। र यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रिमियम क्वालिटीको सेम यहाँ यस्तै रहेछ इन्फिनिक्स GT 30 भनेर।
अब यो कुलर चाहिँ यहाँ टालेर खेल्ने होला है, होइन। ओ my goodness, यहाँ टाल्ने होला। अब यसलाई चाहिँ कभरमा हालेर हेरौँ न कस्तो हुन्छ। ठ्याक्कै यो हालेर चाहिँ यहाँ हालेर गेम खेल्ने होला कि। आम्मामा, क्वालिटी त मा पक्का बवाल छ यार। आइफोन के हो र यार मलाई, होइन। अब यो चाहिँ यहाँ होला। आम्मामा, सामानहरू हेर्नु न, यस्तो बवाल क्वालिटीको छ। म अचम्म लाग्यो यो फोन देख्दाखेरि होइन, यस्तो बवाल छ है, हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नु त क्वालिटीमा बवाल, हेर्नु डेन्जरै छ मोबाइल पनि। अब यो चाहिँ यहाँ हाल्ने होला यसरी होइन। आम्मामा, यस्तो हाल्ने। यो चाहिँ कहाँ हाल्ने ल, यति 1 मिटर लामो रहेछ। यो कहाँ हाल्ने, कहीँ हाल्ने छैन, चार्जरमा हाल्ने होला। चार्जर चाहिँ युएसबी केबल भएको भए चाहिँ हो होइन। यहाँ हालेर हेरौँ न एकचोटि चल्छ कि। ओइ चलो त यो त, ल म ल मोबाइलबाटै चल्दो रहेछ यो त। के हो यसको सिस्टम? वा पऱ्यो यार, नाइट टाइममा त यो त डेन्जर देखिन्छ होला यार है। आमामामा, ल साथीहरू ल हेरौँ त, यस्तो बवाल हेर्नु न, फ्यान मोबाइलबाटै चल्दो रहेछ, त्यसलाई त ब्याट्री नै चाहिँदो रहेछ। आम्मा, कस्तो खतरा चल्दो रहेछ यहाँ त, रङ्गी बिरङ्गी कलर आफै चेन्ज हुँदो रहेछ। अलि रातो बोल्यो, निलो हरियो, बापर यो हो नि त फोन त होइन। अब यसलाई यहाँ पछाडि टाल्ने होला यसरी गेम खेल्ने होला होइन। सर्दो रहेछ यो त, जता पनि कुनै नै हुँदो रहेछ। ल बवाल बवाल यार फोनमा। This is called GT30 Pro है गाइस। यस्तो बवाल छ है, चल्दो रहेछ है। चिसो चिसो चाहिँ बनाउँछ यसले होइन। यस्तै यहाँ पब्जी डाउनलोड गरिराखेको छु मैले, एकचोटि हेरौँ है त, वाइफाई अन गरौँ, पब्जी खेली हेरौँ है त। आम्मामा ल गाइस, के के आयो फेरि, यस्तो तरिकाको छ है मोबाइलमा। ल कुल गर्नुले त चार्ज हाल्नु पनि नपर्ने कि, मोबाइलमा जोड्यो आफै कुल हुँदो रहेछ। यो चाहिँ बवाल लाग्यो मलाई चाहिँ। आम्मा, गेमिङ फोन भने गेमिङ फोन हो नि, आइफोन के हो र मलाई। यो केटाले रिक्वेस्ट पनि पठाइहाल्यो है। वा पऱ्यो यार, के हो यार यस्तो खतरा। आम्मामा, बवाल छ बवाल, यस्तो बवाल मोबाइल त जिन्दगीमा देखाएको थिएन।
हौ तेरो अलि चल्ली।
हो यहाँ मोबाइल अनबक्सिङ गर्दैछु म। आमामा, ल पब्जी गेम यस्तो बवाल आउँदो रहेछ। मोबाइल अनबक्सिङ गर्दैछु क्या,
भिडियो गर्छ केटाले।
भिडियो बनाउँदैछु। ल यति बवाल छ पब्जी, एकदमै स्मुथ चल्छ यहाँ चाहिँ नि बवाल एक्सट्रिममा 120 एफपिएसमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति खतरा मोबाइल मैले जिन्दगीमा देखेको थिइनँ है।
एडिटिङ गरेको ल्यापटपमा कि मोबाइलमा?
एकचोटि यस्तो बवाल छ मोबाइल।
एडिट चाहिँ केमा गरे?
गोप्रोबाट गरेको। ल साथी, यति बवाल छ मोबाइल, यो मोबाइल चाहिँ मलाई एकदमै मन पर्यो।
भिडियो होइन, गोप्रोबाट गरेको युट्युबमा।
र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति बवाल तरिकाको मोबाइल मैले लाइफमा कहिले पनि देखाएको थिएन है।
होइन, एडिटिङ चाहिँ के?
यस्तो खालको मोबाइल पनि आउँछ है भनेर।
आयो।
यहाँ चाहिँ यस्तै बवाल छ है साथीहरू, बवाल तरिकाको।
कहिले देखाएको छैन त्यस्तो मोबाइल।
कहाँ देख्नु यस्तो खतरा मोबाइल त बाफरे। ल फटाफट सबैले को कोले किन्नुभयो लाइक कमेन्टमा कमेन्ट गरौँ है साथीहरू। फटाफट एकदमै खतरा खालको छ मोबाइल,
फटाफट सबैजनाले को कोले किन्नुभयो, अब तपाईँहरू नकिन्नु होला, मलाई त बेकार लाग्यो भन्नु छैन।
को कोले किन्नुभयो कमेन्ट गर्नु होला। पब्जी गेम खेल्नेलाई फटाफट किन्नु होला है। क्यामेरा पनि खतरा छ यसको मोबाइलको क्यामेरा, तपाईँको मोबाइल क्यामेरा एकदमै खतरा छ।
के किन?
108 मेगापिक्सलको बाफरे यस्तो बवाल निकाल्छ यसले। क्यामेरा देख्न सक्नुहुन्छ फ्रन्टमा, आमामा फ्रन्ट क्यामेरा भिडियो, म फ्रन्ट भिडियो पनि यसले 4K मा हान्दो रहेछ नि त। यस्तो खतरा मोबाइल त अनि कहाँबाट हुन्छ। ल फ्रन्ट क्यामेरा पनि यसले 4K मा खिच्दो रहेछ है केटा। कुन मोबाइलले खिच्छ यस्तो बवाल तरिकाले फ्रन्ट क्यामेरा 4K मा, पछाडि चाहिँ खिच्छ अगाडि चाहिँ कुन मोबाइलले खिच्छ ल कमेन्ट गरौँ त। यस्तो बवाल छ।
केटा।
साउन्ड हेर्नु, साउन्ड यस्तो खतरा छ साउन्ड।
कुन मोबाइलले खिच्छ यस्तो बवाल तरिकाले फ्रन्ट क्यामेरा 4K मा, पछाडि चाहिँ खिच्छ अगाडि चाहिँ कुन मोबाइल।
ल हेर्नु साउन्ड पनि एकदम सुपर छ, सुपर यस्तो खतरा साउन्ड छ, साउन्ड एकदमै बवाल रहेको छ साथीहरू होइन। यस्तो खतरा मोबाइल को कोले किन्नु हो कमेन्ट गरौँ। अब तपाईँलाई चार्ज गर्नु पनि परेन आफ्नो मोबाइलबाट, मोबाइल पनि कुल हुने यस्तो टाइपको मोबाइल चाहिँ जिन्दगीमा मैले कहिले पनि देखाएको थिएन। आज चाहिँ एकदम GT30 Pro भने GT30 Pro नै रहेछ भन्ने कुरो मैले आज क्लियर कट थाहा पाएँ साथीहरू। निकालिदिउँ होइन, क्लियर कट थाहा पाएँ। यसको सामानहरू यति नै हो। एउटा मोबाइल आउँछ, त्यसको लागि यो हार्ड कभर आउँछ, अनि यो एउटा कुलर आउँदो रहेछ, एकदमै प्रिमियम क्वालिटीको कुलर। कुलरको लागि यो charger, USB cable, type C, double type C वाला USB cable, र यो चाहिँ तपाईँको चार्जिङको लागि चाहिँ यो USB cable आउँछ। यति नै हो आउने। र अर्को यहाँ यो लदक लुदुक हुने एउटा प्लास्टिक टाइपको चाहिँ हो कभर आउँदो रहेछ। यति नै हो साथीहरू, डब्बाहरू यति नै हो। र आजको अनबक्सिङ भिडियो यति नै रह्यो। र तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै बवाल लाग्यो यो मोबाइल चाहिँ होइन, यो मोबाइल चाहिँ एकदमै बवाल लाग्यो। र वायरलेस चार्जिङ पनि हुन्छ यो होइन। यसको धेरै क्वालिटीहरू छ, त्यो चाहिँ तपाईँले अरू युट्युबमा भिडियोहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मैले जस्ट लाइभ चाहिँ अनबक्सिङ भिडियो चाहिँ देखाइदिएको हो, यसको बारेमा धेरै मैले बताइनँ। र वायरलेस चार्जिङ हुन्छ, क्यामेरा फ्रन्टमा पनि 4K खिच्छ, फ्रन्ट क्यामेरा पनि 4K खिच्छ, धेरै फेसिलिटीहरू छ। र यसमा डबल सेन्सर छ माथि होइन, र पछाडि यो म्याग्नेटिक भइहाल्यो। र तपाईँको यहाँ साइडमा पुरै बत्तीहरू बल्छ, जिप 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 गरेर है बत्तीहरू बल्छ होइन। र यति नै। मोबाइल फोन क्वालिटी एकदमै बवाल छ है, देख्न सक्नुहुन्छ एकदमै खतरा क्वालिटीको छ मोबाइल फोन। र त्यही हो साथीहरू होइन। र यो मोबाइल अनबक्सिङ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियोलाई लाइक गरिदिनु होला, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र च्यानललाई सब्सक्राइब गर्नु भएन भने डिजिटल युट्युब नेपाल च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै टेक्निकल भिडियोहरू यो च्यानलमा हालिराख्ने नै छु। र आजको अनबक्सिङ भिडियो कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई बाई, धन्यवाद।